आफ्नै मन्त्रीमाथि प्रधानमन्त्रीको अविश्वास, पक्राउ गर्न प्रहरीलाई आदेश, आदेश नमानेपछि राजीनामाको दबाब र त्यो दबाब पनि फेल। यो कथा हो प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै क्याबिनेटकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव हटाउन खोजेको प्रसङ्गको। किनभने यतिबेला प्रधानमन्त्री बालेनले उद्योग मन्त्री गौरी कुमारीलाई पक्राउ गराउने प्रयास विफल भएपछि राजीनामाको निर्देशन दिएको खुलासा भएको छ। खासमा भएको के हो भने एउटा निर्णयले प्रधानमन्त्री बालेन र उनकै क्याबिनेटकी मन्त्रीबीचको सम्बन्ध नै टकरावको बिन्दुमा पुग्यो र त्यो निर्णय थियो पेट्रोलियम पदार्थको मूल्य घटाउने। असार 16 गते राति नेपाल आयल निगमले पेट्रोल, डिजल र खाना पकाउने एलपी ग्यासको मूल्य घटाउने निर्णय सार्वजनिक गर्यो। पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजलमा 30 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले घट्यो, जसले जनतालाई राहत भयो। तर सिंहदरबारभित्र यही निर्णयलाई लिएर अर्को खेल सुरु भइसकेको थियो। पेट्रोलको मूल्य घटाउने निर्णयले एकाएक प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री बालेन फायर बने। खासमा बालेन उद्योग मन्त्रीले आफूसँग पर्याप्त समन्वय नगरी मूल्य घटाउने निर्णय गरेकोमा आक्रोशित भए। यति मात्र होइन, इन्धनको मूल्य घटाउने निर्णय सार्वजनिक हुनुअघि नै मूल्य घट्ने सूचना केही पेट्रोल पम्पका मालिकसम्म पुगेको आशंका पनि बालेनलाई भयो। यसरी सूचना चुहाएको आशंका अनि आफूसँग समन्वय नगरी मूल्य घटाएकै कारण बालेन उद्योग मन्त्री गौरी कुमारीसँग निकै असन्तुष्ट बने। यो असन्तुष्टि बालेनमा त्यस रात यति धेरै बढ्यो कि उनले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई सिधै फोन गरेर मन्त्री गौरी कुमारीलाई पक्राउ गरेर सोधपुछ गर्न निर्देशन दिएको स्रोत मार्फत खुलासा भयो। यसरी आफ्नै बहालवाला मन्त्री पक्राउ गर्न बालेनले प्रहरी प्रमुखलाई सिधै निर्देशन दिएको घटनाले प्रहरी मुख्यालयमै हलचल मचिएको थियो। तर त्यसपछि प्रहरी पनि अप्ठ्यारो अवस्थामा पुग्यो। एकातिर देशको प्रधानमन्त्रीको सिधा आदेश, अर्कोतिर कानुन। किनभने बहालवाला मन्त्री मात्र होइन, सांसद समेत रहेकी व्यक्तिलाई संसद सचिवालयको प्रक्रिया पूरा नगरी पक्राउ गर्न मिल्दैन। यही विषयमा प्रहरी नेतृत्वको उच्च तहमा तत्काल छलफल भयो र अन्ततः निष्कर्ष निस्कियो, पक्राउ होइन, निगरानी गर्नु। लगत्तै सोही रात प्रहरी टोली मन्त्री गौरी कुमारीको सिनामङ्गल स्थित निवास वरिपरि परिचालन भयो र उनको गतिविधिमाथि निगरानी बढाइयो। तर यो कथा केवल यतिमै सकिएन। घर वरिपरि प्रहरीको गतिविधि बढेको थाहा पाएपछि मन्त्री यादवले तत्काल रासोपा सभापति रवि लामिछानेलाई सम्पर्क गरिन्। त्यसपछि प्रहरी नेतृत्वले प्रधानमन्त्रीलाई कानुनी व्यवस्था सम्झाउँदै तत्काल पक्राउ सम्भव नभएको जानकारी गरायो र पक्राउको योजना रोकियो अनि प्रधानमन्त्री बालेनको आदेश कार्यान्वयन हुन सकेन। तर पक्राउ रोकिएपछि बालेनले अर्को प्रयास सुरु गरेको दाबीहरू सार्वजनिक भएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले नि मन्त्री गौरी कुमारीलाई फोन गरेर राजीनामा दिन आग्रह गरेको स्रोतको दाबी छ। तर गौरी कुमारीले आफू राजीनामा दिन तयार भएको तर राजीनामा पत्रमै अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएर जनतालाई राहत दिएको कारण राजीनामा मागिएको भनेर लेख्ने बताएको स्रोत बताउँछ। स्रोतका अनुसार यही जवाफपछि राजीनामाको दबाव पनि सेलायो र प्रधानमन्त्री सचिवालय पछि हट्यो। घटनापछि गौरी कुमारीले रासोपा सभापति रविसँग भेट गरी सम्पूर्ण घटनाबारे जानकारी गराएको स्रोतको दाबी छ। स्रोतका अनुसार रविले प्रधानमन्त्री कार्यालयबाट आउने दबावको चिन्ता नगर्न, ढुक्क भएर काम गर्न र आफू साथमा रहेको भन्दै ढाडस दिएको स्रोत बताउँछ। त्यसपछि उद्योग मन्त्रालयमा प्रधानमन्त्री सचिवालयको हस्तक्षेप पनि पहिलेको तुलनामा कम भएको दाबीहरू सार्वजनिक भएका छन्। तर सबैभन्दा ठूलो प्रश्न चाहिँ अझै बाँकी छ। यदि उद्योग मन्त्रीमाथि यति गम्भीर आशंका थियो भने औपचारिक छानबिन किन भएन? पक्राउ गर्ने सम्मको अवस्था आएको थियो भने कानुनी प्रक्रिया किन अघि बढाइएन? र यदि कुनै ठोस आधार थिएन भने आफ्नै मन्त्रीलाई पक्राउ गर्ने सम्मको अवस्था किन आयो? प्रधानमन्त्री कार्यालयले यी दाबीहरूबारे अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएको छैन। तर यो प्रकरणले बालेन आफ्नै क्याबिनेटकी मन्त्री खेद्न तयार थिए भन्ने चाहिँ देखाएको छ।